तन्नेरी भेनालाई खुवाउँदैछ यहाँ नानीले।
पहिला बलियो हुनु न खाएर, अनि त्यसपछि बसिहाल्छ।
Lipstick, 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 lipstick.
I love you.
एकदम प्योर उसको के? पाँदरको। हेलो साथीहरू, नमस्कार जोरले। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि आज म चाहिँ कहाँ छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु, म चाहिँ व्यास 10 बैरेनी। अनि यहाँ चाहिँ के को लागि आएको छु भन्दाखेरि चाहिँ देखिसक्नुभयो होला तपाईँहरूले ल मगर ड्रेसमा। सो आज चाहिँ यहाँ मगर कौहुरा हुन गइरहेको छ आजको प्रोग्राम चाहिँ, त्यही भएर यहाँ चाहिँ उपस्थित भइसकेको छु म चाहिँ। अनि साथै मेरो साथीहरू पनि उपस्थित भइसक्नु भएको छ। अनि म तपाईँहरूलाई सबै देखाउने छु त साथीहरू। अनि मेन कुरा चाहिँ welcome छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। अनि आजको दिन कस्तो हुन्छ, आजको कौहुराको प्रोग्राम कस्तो कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउनेछु यो भिडियोमा, हेर्नु होला है त। अब म गइरहेको छु मेरो साथीहरूको इन्ट्रोडक्सनतिर। सबैजनाले आफ्नो आफ्नो इन्ट्रोडक्सन आफै आफै बताउनुहुन्छ, तपाईँहरूले चाहिँ स्वीकारिदिनु होला है त। ल भन।
नमस्कार, म मुना थापा मगर।
नमस्ते, म सुप्रिया राणा मगर।
नमस्कार, मेरो नाम शीतल थापा मगर। नमस्कार, मेरो नाम समिना राणा मगर।
अनि मेरो साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि सबैजनाको इन्ट्रोडक्सन पाइसक्नु भएको छ। अझै आउन बाँकी छ दुई तिनजना, चार पाँचजना, त्यो चाहिँ अहिले बिस्तारै हेर्दै गरौँला, देख्दै गरौँला है त साथीहरू। अब हामी लाग्छौँ डेकोरेसन साइड।
ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यो अब के अरे ब्यानर टाँसिसकेको हो। यहाँ डेकोरेसन बनाउँदै हुनुहुन्छ मणिपा सिस्टर, मुना दिदी अनि उता बहिनीहरू छन्।
ल साथीहरू, फाइनली यो डेकोरेसन गरेर चाहिँ सकियो। हेर्नु नि साथीहरू, यस्तो पसिना निस्किसक्यो कि एकचोटि ननाच्दाखेरि अब है आज दिनभरि नाच्दाखेरि झन् के होला हालत थाहा छैन है। अब मामाहरूको वेटिङमा छौँ हामी चाहिँ, अब सबै भइसकेको छ। मामाहरू चाहिँ हुनुहुन्छ यही व्यास 10 बैरेनी दरै समाजको मामाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मामा मेरो हाम्रो भेनाहरूलाई चाहिँ हामी उहाँहरूको प्रतीक्षामा बसिरहेका छौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ सबैजना चाहिँ भेनाहरू आउनु भएको छैन है, भेनाहरूको पर्खाइमा, मामाहरूको पर्खाइमा साथै हामी चाहिँ बिस्तारै यहाँ टिकटक बनाउँदैछौँ हामी मेरो साथीहरूसँग। अनि म आज त मेरो बहिनीहरूलाई पनि साथी भन्छु, किनकि आज त भेना मामाहरूसँग हुनेछ। सो हामी चाहिँ यहाँ टिकटक बनाउँदैछौँ है त। अनि टिकटकको क्यामेरा हुनुहुन्छ यता तिनजना, यता देख्न सक्नुहुन्छ सबैजना मेरो साथीहरू। ल हामी चाहिँ टिकटक बनाउँदैछौँ ल। ल साथीहरू, हामी चाहिँ सबैजना भेनाहरूलाई के अरे मामाहरूलाई स्वागत गर्नको लागि तयारी भइसकेका छौँ है त। अब हामी चाहिँ यता आन्टी र म चाहिँ मोबाइल दिन्छु, अनि म चाहिँ स्वागत गर्ने तर्फ लाग्छु ल।
सबैजना बच्चे भएको चेपी नै अलि तलबाट काट्नु है दाइ, कैँची लागेको छैन अहिले, तलबाट कैँची हो त्यहाँबाट।
खानुपर्छ नि, दाना गोल्छ काटी गोल्छ, तान्नुपर्छ।
कुकुला राखेल रोसियाको राख कुकुला।
ल साथीहरू, स्वागतमको कार्यक्रम त्यो स्वागत चाहिँ सफलता भइसकेको छ। अनि हामी सबैजना अब यता उता बस्ने र दिन बसाउने व्यवस्थित गर्दैछौँ है, गर्नेतर्फ लाग्नेछौँ ल।
अलि आडै बसेर आलो पऱ्यो। समोर समोर दाहिने हात समोर उठाउँदा उठाउँदा।
के बाहुन भएको आज त टुप्पी नै खुइलिन्छ क्या?
मेरो टुप्पी छ र रहेछ, हेर त छैन।
मगनीहरूले टुप्पी खुइल्याइदिएला जस्तो आज बाहुन भएको।
लुगा भाइ लुगा, तेरो टुप्पी लुगा।
यता भेनाको फेरि बलेन त। बल जति घरमै छोडेर आउनु भएछ। यहाँ सालीहरूतिर आउँदा त अलि धेरै बल लिएर आउने हो नि त।
के हो र भेना सालीलाई हो? कहिले तपाईँको बल देखाउने? हाम्रो भेनाले बल देखाउने भन्दै लुकाउँदै राख्ने यस्तो उनीहरू हुन्छ।
सबै कुराको समय हुन्छ, लिमिट हुन्छ, ठाउँमा देखाउनु पर्छ।
अहिले पो देखाउने, समय कहिले पनि गइसक्यो आधी त, अब त धेरै छैन।
घरबाट आउन ढिलो भेना। अझै पनि समय कहिले समय हो? सालीहरूलाई भने जम्मा।
एकजना मात्रै हो। साथीहरू पौडा नचाउन आएको हाम्रो भेनाहरू चाहिँ रौतौली खेल्दैछन्, साली भेना। ल
ल हजुर के भन्नु पर्यो? नमस्कार। साली नानीहरूलाई सबैले नमस्कार है। तपाईँहरू पनि आउनु होला है फेरि फेरि। जहाँ भने जोरले लाफाको यिना बैरिनी चुल्का सेच्याले बैरिनी टार मगर गाउँ इला भोर्मी कानु भोर्मी इला रानी है।
यहाँ बाहुनाले तै पनि मलाई मगर भाषा आउँछ भन्नु न चाहिँ।
त्यो त थाहै भएन नि अहिले भन्नुपर्छ। गाँड फेरि मगरको कुटिर गाउँले चेत्रो चेत्रो मात्रै वारले सोमाज्या
बाहुन भेनाले खतरा मगर दिनुभयो त। ल अलि मजाले बोल्नु न चाहिँ।
मगर कुरा गर्ने अलि इला रानी
भए उता गेट आउट गरिदिनु।
भेनाले एकछिनै बिर्सिसक्यो, अझै भोलि पनि बिर्सिन्न अरे। भोलि पनि एउटा भेना मात्र बोल्यो कि यत्रो भेना त बोल्नु नै हुन त दाइ।
अनि सबै भेना उता ऊ सालीहरू उतै मर्नु लागेको छ, हामी
भेना यता आएको सालीहरूतिर त होइन र। के मुखमा चाबी लाएर राखेन?
एउटा भेना मात्रै बोल्छ भाइ, कति बोलेको भन्ला।
आज तिनवटा भेना हो कि साली
आज त सालीलाई जिस्काउने भेनाले।
जम्मै भेनाहरू लाटो मात्रै परेछ क्या हो।
ल
लाटो भए पनि काम गरेर
घाँस काट्न के अरे काम चल्छ कि गोठालो जान काम चल्छ?
सबै भेनाहरू लाटो भएको भेनाहरूलाई खुराक नआएर हो क्या लाटो भएको, एकछिनपछि आएपछि फेरि अनि
के गर्न काम चल्छ? त्यस्तो काम गर्न जाने हो भने हेरौँ त ल घाँस काटौँ। आइहाल्यो नि।
ओ आयो आयो आयो।
भेनाहरूलाई पुरा आयो।
गोर्खाले।
अनि सर हजुर अब लडेर गाई थप्नु पर्यो क्या? यता नि थप्ने घर गाई थप्ने सबैतिर थप्नु पर्यो।
मलाई त काम गर्ने आउँदैन, तपाईँले भन्नुभएको होइन लाटो भयो भने काम गर्न आउँछ भनेर काम जति भएर गरिहाल्नुहुन्छ नि।
मैले त सबै काम गरिदिन्छ। मैले ओहो मैले के के काम गर्छ भन्ने यहाँ आउँछ, नाच्छ, हिँड्छ,
घाँस काट्छ कि गोठालो जान्छ कि के गर्छ?
गोठालो पनि जान्छ, घाँस पनि काट्छ,
अघिसम्म घाँस काट्ने मान्छे चाहियो भन्नुभएको थियो, अहिले त हेर्नु गफ गफ गफ।
भैँसी दुहुन्छ, गाई दुहुन्छ, बाख्रा ए बाख्रा त दुधै छ, घाँस काटेर खुवाउँछ, बिर्सियो भन्ने बिर्सियो। दुध दुहुन आउँछ, दुध दुहुन आउँछ। हजुर
काम गर्ने साली लिन आएको कि माया गर्ने साली लिन आएको?
म त माया गर्ने साली त पाइभ्यायो, काम गर्ने साली पनि पाएन, माया गर्ने साली नै खोज्न आएको।
काम गर्न त हामीले सक्दैन कि?
काम त मै गरिदिन्छु नि।
अहिले भर्खर काम गर्ने साली चाहियो अरे।
ए भनेर उनले भन्नु पठाएको हो क्या, आफू नबोलेर मलाई भन्नु पठाएको हो।
त्यो भेनाले त हामीलाई कुरा त घुमाइ गर्नुपर्छ हो। हजुरलाई चाहिँ कस्तो साली
मलाई त यसो काली काली साली हल्का हल्का चिरिक्क परेको आऊ त साली ल आऊ।
मलाई त खाना भन्दा केही आउँदैन कि भेना भन्नु।
हामीले त खाना बाहेक केही आउँदैन गिरी। काम गर्ने कि माया गर्ने?
माया गर्ने हो क्या, काम गर्नु पर्दैन, काम त मै गरिहाल्छु नि।
चुप्पा खाइदियो न त ल, माया गर्ने देखाइदिइहाल्नु नि त।
माया गर्दैन नि त्यसो भए।
माया गरेँ ल भयो।
त्यसैले त जसले पनि गर्छ नि, हामी पनि गर्छौँ यति।
हामी झन् यस्तो गर्छ।
तपाईँ त
कसरी सिकाउने मलाई माया गर्ने, म
कताबाट सिकाउनु त नि, तपाईँ आफै माया गर्छु भने होइन, अनि तपाईँ आफै माया गर्छु भनेपछि त अनि सिकेँ।
बुढीलाई बुढीलाई कति कराएको करा भनेर माया गर्छ भनेर भन्यो होला। त्यो माया गर्नु साटो जान्छु है।
ल साथीहरू, भेनाहरूलाई चाहिँ खाजाको व्यवस्था भइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। हाम्रो भेनाहरू यस्तो ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ है। ओहो, भेना दुईटा पान रहेछ, तपाईँलाई अन्डा जान।
एउटा खाऊँ न त अनि एउटा खाउँ न होइन, खाने हो खाने हो।
भयो नखाम होला होइन। भेना यता हेर्नु न, मेरो भेनालाई चाहिँ अलि 3-4वटा अन्डा खुवाएर चाहिँ बलियो बनाउनु परेको छ क्या है, पावरवाला होइन भेना। अर्कोवाला के को चाहियो त?
भरतको चाहिँ भरतको
के को चाहियो भन्नु न।
खाने अरे।
होइन, फ्रकको होला, फ्रकको होला के?
के यो वर्ष
सालीहरू अलि धेरै अलि धेरै धेरै खुवाऊ है भेनाहरूलाई जाँड।
पेट्रोल हालेर अब बाइक चलाउन पर्यो।
त्यसलाई खसीको अन्डा भन्छ, भन्न पनि जान्दैन।
एकदम प्योर उसको के
आउनु ल पाँचहरू हाले।
मै हो
पाँदरको र भेना यस्तै यत्तिकै हट्टाकट्टा छ होइन, हुनुहुन्छ होइन।
यो खुर्सानी हालिदिएको त यहाँ यहाँ खुर्सानी खोइ ल्याउनु घुँडा त्यसै दुखेको क्या।
कहाँ खुर्सानी? धेरै खुर्सानी खानुहुन्न क्या भेना, यो घुँडाहरू दुख्छ। ओहो, यत्तिकै पिरो छैन
खुर्सानी ल्याऊ,
भ नखाने होला।
खानु खाऊ ल,
खानु न खानु खानु, बरु म खुवाइदिन्छु कि, म खुवाइदिन्छु कि भेना आउनु।
खाऊ न। तिमी खानु पऱ्यो नि।
आज एक दिन त भेना हो कि तपाईँ मेरो, भोलिपर्सि त त्योभन्दा तन्देरी तन्देरी भेनालाई खुवाउँदैछ यहाँ नानीले।
है आज
पहिला बलियो हुनु न खाएर, अनि त्यसपछि बसिहाल्छ नि।
वाह,
को खाइ को खाइ आम्मा गर्ने।
हाल्दैन नि एउटा सिँगै कपलाकै यता पावरै नरहेछ। यता फेरि मेकअप गरिदिँदैछ नै ल भेनाहरूलाई।
भेना त ऐनै हेर्नु न मैले।
ल ल ओ वाउ, कति ह्यान्डसम हो कि भेना। Oh my God.
यतिको ओठमा होइन के, ओठमा होइन, ओठमा होइन।
यतिको त गर्नै पर्छ। वाउ,
या या या, यहाँ पनि लाउन पर्यो के, यहाँ लाउने हो के?
यहाँ पनि लाउनु पर्छ, होइन लाउनै पर्यो। भेना ल छिटो।
यहाँ
भयो के
ल भयो, ल हेर्नु न एकचोटि।
म नहेर्ने
वाउ, क्या क्युट भेना है।
क्युटी भएर हो नि त। अनि ए हेर्नु
अब खाना त छोडेन फेरि।
खान परेन त, भोको हुन्छ नि हेर्नु।
वाउ, टुप्पी, ए टुप्पी मजाले कोर्दियो है टुप्पी।
माया गरे
छाम परेर छाम न मारिहाले।
खरेट खरेट गरिदेऊ न, टुप्पी कोर्देऊ न मेन त झन्।
टुप्पी है टुप्पी।
छ छ, हेर्नुहोस् त हेर्नुहोस् त, ओहो
ल झिक्के छाना कान ल अब मेकअप जाति है।
मेरो जात के ल ए गाँठो के बेसरी कालो छैन के
त्यो बेसर घोसेको उठा पहिला मजाले हो त, अब पर्यो।
गोचो गोचो बनाउँदै इसै पङ्खाले हो क्या उडाएको ल।
ल
क्रिम पाउडरले लान्छ घुमाउन भिरके ड्राइभरले
गाजर छ।
ल ल ल भेना के ल
वा,
के भने त्यहाँ
ल ल जाति आछ ल।
I love you भने क्या
Lipstick lipstick lipstick
I love you माथि निधारमा I love you.
I love you
lipstick.
ल I love you.
I love you भने
ल
वा वाउ,
ठ्याक्कै।
भेना हो कि दिदी हो यो त रिबन सिबन हाल्ने फेरि।
म त भेना हो।
के गर्नु जुङ्गा पनि बना। वा ल।
म त हाँसिदियो, म हाँसिरहेको छु।
अब भेनाको अब उता भेना। भेना वा होइन के
ल दुईटापट्टि भयो नि त।
ल जुङ्गा जुङ्गा जुङ्गा।
जुङ्गा जुङ्गा खासौँ। पर्फेक्ट। हेर्न त सबसे भन्दा ह्यान्डसम भेनालाई। भेनाहरू उनके बाबै। वाउ। ल साथीहरू, मेकअप गरेर भेनाहरूको मेकअप टाइम चाहिँ सकिएको छ लगभग। अब खाजा मेकअप टाइम सकिएपछि अब एकछिनपछि चाहिँ हामी नाच्नेतिर लाग्नेछौँ। ल
मान्छे मान्छे।
ल साथीहरू, यत्रोजना भेनाहरूलाई एउटै सालीले काफी हो के, अरू सालीहरू के सब गयो हुन्छ कि? यत्रो भेनाहरू कहाँ, यो भेनाहरू के खालको भेना हो?
व्हाइट पेपरमा लेख्न पर्ने कि नेपाली कागजमा लाउने हो ल्याप्चे।
ल्याप्चे लाएर गए पनि हुन्छ कि? तपाईँले फेरि मलाई हेला गर्नुभयो भने मेरो मम्मी बाबा आउनुहुन्छ के अरे खुकुरी लिएर नै।
म त खुकुरीसँग डराउँदिनँ नि, बन्दुक
केही न केही त यहाँ शर्त राख्नु पर्यो नि, पर्यो नि।
राख्न पर्यो। ल ल
ल राखिहाल्नु न त, राख्न पर्यो भने मात्र हुन्न नि।
मगर्नीलाई लान कहाँ सजिलो हो त नि त्यसै।
मगर्ने कुन देशको नागरिक हो र त्यस्तो गाह्रो हुने फेरि?
मगर्नी अनि पाठिएको छिची हुन्छ भने थाहा छ तपाईँलाई। अनि लाने मनपत्र पढाएर कहाँ हुन्छ त नि, लाने पनि हिम्मत हुनुपर्छ नि त।
मगर्ने नेपालको नागरिक होला नि त होइन? हिम्मत छैन र हामीसँग।
दरै पानी
हात भएछ भने तन्सुक लेख्ने म छु।
मगर्ने भनेको नि कहाँ कम हुन्छ नि। हजुर,
हामी पनि नेपालको नागरिक हो। ऊ मम्मीले हो कि होइन राजीनामा गरेर लानु भने।
उहाँले त घात गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
लाने दिने भनेको छोरीले हो, मम्मीले होइन। सक्नुहुन्छ भने छोरीलाई मनाउने हो। अनि
खै के लेख्न पर्ने खैदेऊ त, म राजीनामा गर्छु।
यसो त हुँदैन,
हातमा लिएको त हजुरलाई माया गर्दा यस्तो मसार्दा मसार्दा
सकिन्छ।
त्यसो भने सकिहाल्छ।
हेर्नु
यहाँ चाहिँ विशेष
होइन, यहाँ अध्यक्षजी हुनुहुन्छ, सिफारिस गराउने यहाँ।
ल यो यस्तो, यो अत चाहिँ यो भएन, यो त उपर खुट्टी लाएर बस्ने अडा चाहिँ हुँदैन।
पर्यो राष्ट्रियको।
यहाँ सिफारिस गर्न आउनु पर्छ तपाईँ।
अनि हजुर साली साली खोज्ने यता हजुर।
यति कुरा बुझ कि हातमा लेखेपछि यो अहिले भने मेटिहाल्छ यो भने।
यो अहिले मेटिहाल्छ। तपाईँले जति लेखे पनि म राजीनामा भएन। ल
ल यो भनेपछि यति कुरा बुझ कि यो फेक हो।
म दिएन। यो अहिले मेटिहाल्छ।
साथीहरू असारको घामले यस्तो डढेर बिजोग भएको बेलामा हेर्नु न पसिना फेरि कसरी हेलो हेर्नु। नाच्न कहाँ सजिलो छ साथीहरू, नाच्न त्यति साह्रो सजिलो छैन के भेनाहरूसँग। भेना भनेर उस गर्ने मात्रै हो, यति गाह्रो छ कि नाच्न। हेलो हेर्नु, यस्तो गर्मीमा यसरी नाच्नुपर्छ, पसिना यसरी निकालेर। कति गर्मी छ, कति गाह्रो छ। ल साथीहरू, अब बेलुकाको खानातिर लाग्दैछौँ। हाम्रो मामाहरू चाहिँ देख्न सक्नुहुन्छ सबैजना यताउता छरिरहनु भएको छ। अनि अब सबैजना चाहिँ ल साथी, ल मामा भेनाहरू सबैजना यता बसिदिनु होला। अब चाहिँ डोकोमा
र हाम्रो मणिपाको सबैले चाहिँ नि सब्सक्राइब गरिदिने।
खसीको मासु व्यस्त भइसकेको छ, कृपया आएर यता बसिदिनु होला। यस्तो गर्नु, यसरी यता बसेर खालि दिदीलाई मात्रै सम्झेर भएन के, सालीहरूसँग आउँदा त कहिले कहिले खुसी पनि हुन पर्यो है। हामी जति खुसी गर्न खोज्दाखेरि नि हुँदैन, सायद दिदी नै उहाँको मनमुटुभित्र होला। आज एक दिनको लागि छोडिदिनु भनेको बाल्दै दिनु। ल भेनाहरूले चाहिँ यता टोपरीमा टक्क हरियो टोपरीमा सेतो गिलासमा चितन सहितको रस। ओ my God. आबी यताको भेनाहरू झन् खाने पनि बोका, मान्छे पनि बोका रे। के हो भेना त्यस्तो हुन्छ र? ल है फेरि भेनाहरूलाई अब जाँडसाँडको व्यवस्था भएर पनि अब यता खानाको व्यवस्था भइरहेको छ। यी भेनाहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ साथीहरू। हाम्रोतिर चाहिँ मासु र रक्सीको व्यवस्था भएपछि चाहिँ फेरि खानाको व्यवस्था गराउने छौँ। हाम्रोतिर चाहिँ यस्तो छ है व्यवस्थित।
लुसे हाउदा
यता भेनाले नि खाँदै हुनुहुन्छ, मोटो भेनाले।
तिम्रो भ्लगले गर्नु लागु।
हाम्रो एकदमै तन्देरी यङ भेना हुनुहुन्छ उहाँ चाहिँ। एकदम खाइदिनु माम, खाइदिनु भेना। Wow nice. उहाँ भेना चाहिँ मासु लभर हुनुहुन्छ, त्यही भएर देख्न सक्नुहुन्छ मासु चाहिँ।
मासु लभर अरे साली लभर कस्तो तिम्रो मासु साली लभर
साली लभर रे, साली लभर भयो त सालीलाई माया गर्नुपर्ने हो त, मासु मात्र एक थाल लिएर बस्ने तपाईँ।
साली साली लभर हो कि
खाइदिनु। आमा कस्तो छ भेना?
एकदम बेस्ट।
हो thank you. ल साथीहरू, मामा भेनाहरूले चाहिँ बेलुकाको खाना सबै खाइसकेपछि गीत बुझेपछि चाहिँ लास्ट फाइनलमा एउटा बग्दिने कार्यक्रमको साथसाथै एकदमै कौरा नचाइरहनु भएको छ। अब चाहिँ अन्तिम अन्तिम छेकिसकेको छ साथीहरू। अब छुट्टिने बेलामा चाहिँ निकै रमाइलो गर्दै हुनुहुन्छ है।
बाई बाई जाने हो। ल साथीहरू, अब फाइनल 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 सकिएको छ आजको प्रोग्राम। तपाईँहरूलाई जस्तो आयो त्यस्तै हाम्रो प्रस्तुति यहाँ राखिएको छु। कस्तो लाग्यो हेरेर यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला है त।